नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। मन्त्री परिषद बैठकले रोका राखेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको ललिता निवासको 113 रोपनी जग्गामा एउटा अहिले ठुलो संरचना निर्माण भएको छ। सो संरचना निर्माण कसले गर्यो त्यो बारे तयार पारेको यो रिपोर्ट। सरकारले रोक्का राखेको बालुवाटार स्थित ललिता निवास क्याम्पको 113 रोपनी जग्गामा कुनै किसिमको किनबेच र कुनै किसिमको संरचना निर्माण गर्न रोक लगाएको, तर रोक लगाएकै जग्गामा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङले नक्सा पास बिना नै ठुलो भवन निर्माण गरिरहेको छ। केही हप्ता अघि यस बारेमा जानकारी गराउँदा नवनिर्मित भवनबारे 4 नम्बर वडाका वडा अध्यक्ष मोहन बहादुर विष्टले इमेज च्यानल टेलिभिजनबाट पहिलो पटक प्रसारण गरेको भिडियो रिपोर्टमा बोल्ने क्रममा नक्सा पास बिना अनियमित तरिकाबाट बन्दै गरेको यो संरचना निर्माण कार्य रोक्न लगाई भत्काउनेसम्म भन्नुभएको थियो।
लिगलै भएको हुनाले रोक्नु भनेको छु। अब हामीले जानकारी थाहा पत्तो नदिकन नै बनाएको हो भन्ने हामीलाई लाग्छ। उहाँहरूलाई पत्राचार गरेर तपाईँले मापदण्ड विपरीत नक्सा पास बेगर यसरी चाहिँ रोक्का भएको ललिता निवासको जग्गामा चाहिँ यसरी निर्माण गर्नुभएको हुनाले त्यो गैर जिम्मेवारी गैर न्यायिक भएको हुनाले भत्काउन सकिन्छ।
केही हप्तापछि त उक्त नवनिर्मित भवन निर्माण कार्य रोकिनुको साटो पहिला यहाँ पिलर उठाउँदै पछाडिको भाग मात्र वाल लगाएको थियो भने अहिले चारैतिर वाल लगाएर निर्माण कार्य समेत सम्पन्न भइसकेको छ। यत्रो संरचना निर्माण भइरहेको बारे प्रतिष्ठित सञ्चार माध्यम इमेज च्यानलबाट बारम्बार प्रसारण भइसक्दा पनि वडा अध्यक्ष स्वयंले निर्माण कार्य रोक्छु, भत्काउन लगाउँछु भनेको कुरा कार्यान्वयन नहुनु र धमाधम निर्माण भई सम्पन्न हुनु बारे वडा अध्यक्ष नै आर्थिक प्रलोभनमा परेर देखे नदेखे गरेको हो कि भन्ने प्रश्न खडा भएको छ।
भोलि वडामै 11 बजे भेटौँ भनेर मैले भनेपछि उहाँ आउनुभयो। उहाँ आइसकेपछि मैले भने तपाईँले गैर जिम्मेवारी ढङ्गले अनियमित अनि चाहिँ त्यो नक्सा पास बेगर मापदण्ड विपरीत जुनसुकै कार्य गर्न भत्काउन या बनाउन दुइटै नक्सा पास गर्नुपर्छ। त्यो नगरिराखेको बेला तपाईँले इलिगल काम गर्नुभयो, यो काम तपाईँले रोक्नुपर्छ, यो चाहिँ तपाईँले भत्काउनुहोस् भने उहाँलाई चाहिँ अनियमितताको उसमा कानुन महाशाखामा लेखेर पठाउँछु, उहाँहरूलाई मुद्दा चलाउनु पर्ने हुन्छ र प्रक्रियाका ढङ्गले त्यो भत्काउनुपर्छ।
वडा अध्यक्ष मोहनबहादुर विष्ट निर्माणाधीन भवनका धनी भाटभटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङलाई आफूले निर्माण कार्य रोक्न भनिसकेको तर अटेर गरेकोमा निर्माणाधीन भवन भत्काउन महानगरपालिकाको कानुन शाखालाई पत्र लेख्ने बताउनुहुन्छ। तर उहाँको यो भनाई सञ्चार माध्यमको आँखामा छारो हाल्ने प्रयास भएको, उहाँले भत्काउन लगाउँछु भनेको भवन धमाधम निर्माण भएर सम्पन्न हुँदै जानुले पुष्टि गरेको देखिन्छ। मापदण्ड विपरीत निर्माण गरिएको संरचनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता प्रदीप कुमार कोइराला यसो भन्नुहुन्छ।
दुईवटा विषयलाई हेर्नुपर्ने हुन्छ यहाँ, एउटा सुशासनको प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, दुईटा विषय हेर्नुपर्छ। सुशासनको प्रवर्धन विषय कार्यपालिकी निकायहरूले नै हेर्छन्, जस्तै नक्सा पास नगरी अथवा नक्सा पासको विपरीत कसैले काहीँ कतै घर बनायो भने त्यो सम्बन्धित निकायकै कार्यक्षेत्रमा पर्छ, हैन। हामीले आयोगबाट गर्ने भनेको आयोगमा कुनै विषयको उजुरी परेपछि उजुरीलाई हामी प्रारम्भिक छानबिन गर्छौँ र छानबिनबाट अलिकति तथ्यहरू देखिएपछि त्यसलाई अलिकति विस्तृतमा हामीले अनुसन्धानै गर्छौँ, अनुसन्धान गर्छौँ। र अहिले तपाईँले भन्नुभएको विषय यो ललिता निवास जग्गा प्रकरणको विषय चाहिँ आयोगमा उजुरी परेको छ र आयोगले यसलाई चाहिँ अनुसन्धान गरिरहेछ, हैन। र यो विषय चाहिँ अहिले आयोगको अनुसन्धानकै विषयमा रहेको छ र यो एउटा विषयमा अनुसन्धान गरिरहँदाखेरि त्योसँग जोडिएका विभिन्न विषयहरूको पनि उजुरी आयोगमा पर्न सक्छ र यसरी अरू अरू विषय पनि जोडिएर उजुरी परेको खण्डमा हामीले त्यो उजुरीलाई एकै ठाउँमा चाहिँ जोडेर हामीले त्यसलाई संयुक्त रूपमा नै अनुसन्धान गर्छौँ, हैन। र यी विषयहरू चाहिँ आयोगको अनुसन्धानकै दायरामा रहेको हुँदा त्यतिसम्म चाहिँ मैले भने। अब यो अनुसन्धानमा रहेको हुँदा अनुसन्धान अब कसरी जान्छ, के के हेरिन्छ भन्ने विषयहरू हामी सार्वजनिक गर्दैनौँ। यो चाहिँ अनुसन्धान टुङ्गिएपछि यसको नतिजा आएपछि यो विषय थाहा हुन्छ।
अनुसन्धानको सिलसिलामा यी सबै विषयहरू नै अनुसन्धान अधिकृतले हेर्ने हो, यही विषय नै हेर्ने हो क्या, कसैको बदनियत छ कि काहीँ कतै चलखेल छ कि अथवा के भएको छ कि भनेर हेर्ने हो। र यही अनुसन्धान अब कस्तो नतिजा आउँछ र के निर्णय हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ। अहिले त्यसैले यो विषयमा चाहिँ बोलिहाल्नु अहिले अलि हतार हुन्छ।
स्वयं प्रधानमन्त्री अध्यक्ष रहेको मन्त्री परिषदले रोक्का राख्न निर्देशन भएपछि रोक्का गरिएको जग्गामै सरकारको आदेशलाई लत्याउँदै प्रधानमन्त्री निवासको 50 मिटरको दूरीमा द्रुत गतिमा निर्माण हुँदै गरेको प्रधानमन्त्रीज्यूले थाहा नपाउनु पनि अचम्मको कुरा हो। बालुवाटार स्थित ललिता निवास क्याम्पको विवादित 113 रोप्ने जग्गा रोक्का भइसकेको र हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। उक्त जग्गा छानबिनको क्रममा रहेको हुँदा त्यस विवादित रोक्का रहेको जग्गा किनबेच लगायत कुनै पनि किसिमको संरचना निर्माणको लागि स्वीकृति नदिन अख्तियारले काठमाडौँ महानगरपालिकालाई धेरै पहिला नै पत्राचार गरिसकेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भूमाफिया र कर्मचारीको मिलोमतोमा बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरिएको छ। तयार पारेको प्रतिवेदन प्रहरी प्रधान कार्यालय मार्फत गृह मन्त्रालय बुझाउने तयारी गरेको हो। त्यसैगरी ललिता निवास क्याम्पको जग्गा प्रकरणको छानबिन गर्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धानलाई अन्तिम चरणमा पुर्याइसकेको स्रोतले बताएको छ। यता भने विवादित ललिता निवासको जग्गा प्रकरणको छानबिन चलिरहँदा रहँदै सोही सरकारले रोक्का गरेको जग्गामा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङले नक्सा पनि पास नगरी मापदण्ड विपरीत झन्डै 1.5 रोपनी जग्गामा विशाल गोदाम घर निर्माण गरी सञ्चालनमा ल्याएर देखाइदिएको छ। मिन बहादुर गुरुङको यो काम स्थानीय सरकारलाई चुनौती हो भन्दा फरक नपर्ला। हामीले यो संरचना निर्माणको लागि सुरु गर्दादेखि नै पटक पटक रिपोर्ट बनाउँदै प्रसारण गर्दै आइरहेका थियौँ, तर यसबारेमा सरकारले कुनै चासो नदेखाउनुको कारण अहिले यो ठाउँमा भीमकाय संरचना ठडिएको छ, जुन 100% मापदण्ड विपरीत गैर न्यायिक भएको ठहर सोही क्षेत्रका काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षले नै प्रमाणित गरिसक्नु भएको छ। ललिता निवास प्रकरणबारे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशी छानबिन प्रक्रिया अन्तिम चरणमा पुगिसकेको बताउनुहुन्छ। त्यसैगरी उक्त जग्गामा मापदण्ड विपरीत बनेका कुनै पनि संरचनालाई मन्त्रालयले यथावस्थामा राख्न र भोग चलन नगर्न भनेर भनिसकेको पनि जानकारी गराउनुभयो।
यस विषयमा मन्त्रालयले आवश्यक छानबिन गरी एउटा प्रतिवेदन तयार गर्ने काम गरिरहेको छ। प्रतिवेदन लगभग अन्तिम चरणमा छ। त्यसमा आवश्यक छलफलहरू, कानुनविदहरूको राय लिनेदेखि लिएर त्यसलाई अन्तिम रूप दिने लगायतका कामहरू भइरहेका छन्। त्यो सकिने बित्तिकै मन्त्रालयले त्यसलाई चाहिँ मन्त्री परिषदमा पठाउने तयारी गरिरहेको छ। र यो विषयमा जस्तो कि यहाँहरूलाई पनि थाहा छ, गृह मन्त्रालय अन्तर्गत विशेष प्रहरी CIB र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो छानबिन गरिरहेका छन्। लगभग अन्तिम चरणमा छ र यो अहिलेसम्म छानबिन लगभग सकिने अवस्थामा छ भनौँ। सामान्यतया अहिले चाहिँ कुनै व्यक्तिको स्वामित्वलाई लिएर प्रश्न उठेको र त्यसलाई रोक्का राखिसकेको अवस्थामा हामीले चाहिँ त्यसलाई फर्दर त्यसको कारोबार हुन नदिने गरी रोक्का राख्ने र त्यो बीचमा अन्य कारोबार भएर नजाओस् भन्ने सुनिश्चितता हामीले गर्छौँ। र त्यसमा यदि कुनै किसिमको त्यस्तो निर्माण भइराखेको छ भने निर्माणको लागि अनुमति दिने निकायहरू अथवा निर्माण गर्ने निकायहरू नै जिम्मेवार हुन्छन्। हामीले त्यो जग्गाको थप कारोबार, थप त्यसको चाहिँ अपचलन अथवा बिक्री वितरण नहोस् भनेर त्यसलाई रोक्का गरिसकेको अवस्था हो।
कसैले पनि कुनै प्रकारको सानो टहरादेखि ठुला ठुला महल निर्माणको लागि आफ्नो क्षेत्रको वडा कार्यालय मार्फत महानगरपालिकाबाट नक्सा पास गर्ने व्यवस्था छ। सोही ललिता निवास जग्गामा बिना नक्सा मापदण्ड विपरीत निर्माण गरी सञ्चालनमा ल्याएको संरचनाबारे काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार प्रसाद न्यौपानेले महानगरपालिकाले छानबिन अगाडि बढाएको, आवश्यक परेको खण्डमा भत्काउनसम्म सकिने बताउनुभयो।
यसमा चाहिँ अब कुरा स्पष्ट छ, यसमा त्यति धेरै नबुझिने कुराहरू केही पनि छैन। स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ यो नगरपालिका क्षेत्रभित्र बनाउने जुन घर अथवा संरचनाहरू बनाउनको लागि नगरपालिकाबाट नक्सा पास गर्नुपर्छ र त्यसमा लाग्ने चाहिँ दस्तुर तिर्नुपर्छ, त्यसमा स्पष्ट छ। र तपाईँले उठाउनु भएको कुराहरू मैले पनि विभिन्न माध्यमबाट थाहा पाएको छु र अहिले चाहिँ हामीले त्यसलाई जे जस्तो अवस्थामा छ त्यही अवस्थामा राख्ने चाहिँ हामीले त्यो कुराहरू अगाडि बढाएका छौँ र थप चाहिँ निर्माण भइरहेको छैन। र तपाईँलाई थाहा छ होला र त्यो जुन ललिता निवासको जुन संरचना छ त्यो चाहिँ अलिकति विवादित कुराहरू पनि छ, त्यसको छानबिन पनि विभिन्न निकायहरूबाट भइरहेको छ। छानबिनका कुराहरू टुङ्गोमा नपुगिन्जेलसम्मको लागि थप संरचना बन्दैन र त्यो प्रयोग गर्नलाई पनि अहिले हामीले चाहिँ नदिने भनेर जे जस्तो अघि मैले भने जस्तै जे जस्तो अवस्थामा छ त्यही अवस्थामा राखेका छौँ। र अब त्यसको अब छानबिन गर्ने निकायहरूले अब कुन रूपमा छानबिनको कुराहरू अगाडि बढ्छ त्यही अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ अब भत्काउनु पर्ने हो अथवा चाहिँ त्यसको चाहिँ अब जरिवानासहित चाहिँ नक्सा पास गर्ने कुराहरू पनि आउन सक्छ अथवा त्यसको अब स्वामित्वको कुराहरू चाहिँ स्पष्ट छैन भने सबभन्दा पहिले त स्वामित्व स्पष्ट हुनुपर्यो। आफ्नो स्वामित्वको जग्गामा मात्रै घर बनाउन पाइन्छ, अर्काको स्वामित्वको जग्गामा घर बनाउन पाइँदैन। र घर बनाउनलाई पनि नगरपालिकाबाट नक्सा पास स्वीकृति लिनुपर्छ, त्यसको मापदण्ड पुरा गर्नुपर्छ, त्यसमा लाग्ने चाहिँ दस्तुर चाहिँ तिर्नुपर्छ। त्यो कुराहरू स्पष्ट छ र अब यसमा हाम्रो ध्यान आकर्षण भएको छ र अबका दिनहरूमा त्यहाँ अन्य संरचनाहरू बन्दैनन् र बनेका संरचनाहरू थप निर्माण हुँदैन। र अब पछि चाहिँ अब त्यसलाई के गर्नुपर्ने हो हामीले चाहिँ निर्णय गर्छौँ। निर्णय अनुसार अब त्यो भत्काउनु पर्ने भए भत्काउँछौँ अथवा त्यसलाई चाहिँ जरिवाना गर्नुपर्ने कुराहरू अथवा के के गर्नुपर्ने हो अब प्रचलित कानुन अनुसार हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ तपाईँहरूले शङ्का नलिए हुन्छ।
ललिता निवासको सम्बन्धित 4 वडा नम्बरका वडा अध्यक्ष मोहन विष्टले हाम्रो कार्यक्रममा बोल्नु भएको बारे काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत न्यौपाने वडा अध्यक्षको बचाउ गर्दै यसो भन्नुहुन्छ।
अब त्यो अब कसले के भन्यो अब त्यो कुराहरूका पछाडि म जान्न र म के भन्न चाहन्छु भने स्थानीय सरकार सञ्चालन ऐनमा नक्सा पास गर्ने अधिकार चाहिँ त्यो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले गर्ने कुराहरू हो। अब कसले कहाँ के भन्यो त्यसका पछाडि लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। र अब अघि नै मैले भनिसकेको छु त्यो छानबिनको विषय भइरहेको छ, अनुसन्धान भइरहेको छ, अब मुद्दा पनि चल्ला, त्यस पछाडि कुन रूपमा जानुपर्ने हो अब त्यसलाई चाहिँ हामीले जुन यस ऐनको मर्म र भावना हेरेर त्यो कुराहरू चाहिँ अगाडि बढाउँछौँ। र अघि नै मैले भनिसकेको छु त्यो भत्काउनु पर्ने भए भत्काउँछौँ अथवा त्यो जरिवाना गर्नुपर्ने कुराहरू अरू अरू जे जे छ कानुनको परिधिभित्र रहेर हामी अगाडि बढाउँछौँ। त्यसमा चाहिँ तपाईँले दुविधा नलिए हुन्छ भन्ने कुराहरू फेरि पनि दोहोऱ्याउन चाहन्छु।
यसरी मन्त्री परिषदले रोक्का गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विवादित जग्गामा नक्सा नै पास नगरी भवन निर्माण गर्ने र देखादेखी त्यस्तो अनियमित काम गर्न छुट पाउनु पछाडि कि त राजनीतिक शक्तिको पहुँच होइन भने आर्थिक शक्तिको खेल नहोला भन्न सकिन्न। कार्यक्रम भण्डाफोर.कमका लागि उपयुक्त कुनै सामग्री, कुनै सूचना तपाईसँग छ भने हामीलाई अवश्य सम्झनुहोला। त्यसको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। आजको लागि कार्यक्रम भण्डाफोर.com यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।